सुन र चाँदीको मूल्यले आकाश छोएको छ। आकाश छोएको मात्रै होइन, खास गरी भन्नुपर्दा रकेट जस्तो गतिमा अगाडि बढेर आकाश छेडेर धरतीभन्दा बाहिर गएर अन्तरिक्षमा नै प्रवेश गर्ने हो कि पो भएको छ सुनको र चाँदीको मूल्यले। सुनको छापावाला एक तोलाको मूल्य चाहिँ झन्डै 3,40,000 रुपियाँ नेपाली परिसकेको छ भने चाँदी पनि एक तोलाको 6,400 रुपियाँ चाहिँ पर्न थालिसकेको छ। र एक महिनामा मात्रै चाँदीले चाहिँ 60% गेन गरेको छ, भनेको 60% यसको मूल्य बढेको छ। 6 महिनामा 212% अनि एक सालमा त झन्डै झन्डै 290% चाहिँ यसको मूल्य बढेको रहेछ। र 5 सालमा झन्डै 300% र 20 सालको कम्पेरिजन हेर्ने हो भने झन्डै 1062% चाहिँ यसको मूल्य बढेको छ। सुन बढ्नको आफ्नै कारण छ। सुनको कारण चाहिँ खास गरी इकोनोमिक रूपमा समस्या आउन थाल्यो, फाइनेन्सियल रूपमा संसारमा समस्या आउन थाल्यो भने ठुल्ठुला इन्भेस्टरहरूले चाहिँ सुनलाई चाहिँ रिस्क हुन्छ भनेर सेक्युरिटीको रूपमा इन्भेस्ट गर्छन्। यसमा जियो पोलिटिक्सको कारणले पनि खास गरी भन्नुपर्दा अहिलेको युक्रेन वार, रसियन वार अनि ट्रम्पको अहिलेको विश्व रूपमा उसले देखाइरहेको हरकतहरूले सुनको मूल्य बढेको हुनसक्छ। र डि-डलराइजेसन, डलरको मूल्य घटेर संसार चाहिँ डलरभन्दा अरूमा चाहिँ जम्प गर्न चाहन्छन् डि-डलराइजेसन कारणले, त्यसको कारणले अरू अरू त्यस्तो त्यस्तो कारणले सुनको मूल्य बढ्या हो। तर चाँदीको मूल्यमा भने यसको सिनारियो टोटल्ली डिफ्रेन्ट छ। तपाईँले चाँदीलाई जसरी हेर्नुहुन्थ्यो नि, खास गरी चाँदी चाहिँ सुन किन्न नसक्नेहरूले जो गरगहना लाउँछन् उनीहरूले चाहिँ चाँदी अफोर्ड गर्न सक्ने हुनाले चाँदीको गरगहना लाउँथे। त्यो हिसाबले अहिलेसम्म चाँदीको चाहिँ गरगहनामा मात्रै सीमित र सीमित रूपमा त्यसको प्रयोग हुन्थ्यो। त्यही कारणले चाँदीको मूल्यमा त्यत्रो मूल्य बढिरहेको थिएन। तर केही समयदेखि 5-10 वर्षदेखि चाहिँ चाँदीको प्रयोगमा चाहिँ एउटा प्याराडाइम सिफ्ट भन्न चाहन्छु म, यो प्याराडाइम सिफ्ट सुरु भएको छ क्या। भनेको चाँदीको मूल्य बढ्नुमा यस्तो अरू अरू कारण मात्रै छैन, यसको रियल कारण छ। यसको रियल कारण म अब तपाईँहरूलाई बताउँदै जाँदैछु। किनकि चाँदी चाहिँ अब चाइनाले त के भनिसकेको छ भने म चाँदी चाहिँ अब संसारलाई म एक्सपोर्ट गर्दिनँ भनेको छ। चाइनाले क्लियरली भनेको छ, म रेस्ट्रिक्सन लगाएको छ कि अब म चाइनामा हुने जति पनि चाँदी उत्पादन हुन्छ, चाँदी रिफाइन हुन्छ, म त्यो चाहिँ अरू देशहरूलाई बेच्दिनँ भनेर भनिसकेको छ। आफै सोच्नु चाँदीको मूल्य महत्त्व कति होला। चाइना जस्तो देशले जो चाहिँ संसारलाई अब बेचेर, आफ्नो सामान बेचेर, आफ्नो चिजहरू बेचेर संसारलाई बेच्ने देशले चाहिँ अब चाँदीलाई चाहिँ रेस्ट्रिक्ट गरिरहेछ क्या। रेस्ट्रिक्ट भन्नुको मतलब, चाइनाले रेस्ट्रिक्ट गर्नुको भन्नुको मतलब झन्डै झन्डै ब्यान्ड लगाउनु जत्तिकै हो कि। किनकि चाइनामा एकल सरकार भएको हुनाले उसले भाषा चाहिँ रेस्ट्रिक्सन भन्छ, तर रियलमा चाहिँ ब्यान्ड जत्तिकै हो। भनेको अब चाइनाले संसारलाई चाँदी बेच्दैन। अब यसको कारण के होला भन्नु होला। त्यसो त रेयर अर्थ छ नि, रेयर अर्थ पनि चाइनाले अमेरिकाले ट्यारिफ वरको लगाएकोमा उसलाई ट्याकल गर्नको लागि, त्यसको रिटालिएसन गर्नको लागि चाहिँ उनले अमेरिकाहरूलाई म अब रेयर अर्थ मेटलहरू दिन्न भनेको थियो। त्यस्तै अब चाँदी पनि उनले रेस्ट्रिक्सन गर्न थालेको छ, लाइसेन्सिङमा उनले त्यसलाई एकदम कन्ट्रोल गर्न थालेको छ। यसको मतलब अब चाँदीको भ्यालु या चाँदीको महत्त्व चाहिँ स्ट्राटेजिक रूपमा बढेर गएको छ। त्यसैले यसलाई स्ट्राटेजिक मेटल पनि भन्न थालिएको छ। यो चाहिँ रणनीतिक रूपमा सबैभन्दा महत्त्वपूर्ण भूमिका निभाउने मेटल पनि हुन थालेको छ र देशले आफ्नो आफ्नो देशमा यसको रिजर्भ गर्न थालेका छन्। र चाइनाले जसरी अब म अरू देशलाई चाँदी बेच्दिनँ भन्यो नि या दिँदिनँ भन्यो, एक्सपोर्ट गर्दिनँ भन्यो, त्यसलाई चाहिँ इलन मस्कले ट्विट गरेका रहेछन्। यो चाहिँ डिसेम्बर 27, 2025मा, "This is not good, silver is needed in many industrial process." यो चाहिँ सही होइन, सिल्भर चाहिँ धेरै इन्डस्ट्रियल प्रोसेसमा जरुरी हुन्छ। अब रियल गेम सुरु यहाँबाट हुन्छ, हेर्नुहोस् है, यसको प्याराडाइम सिफ्ट यहाँबाट हुन्छ। हिजो अस्तिसम्म केही समयसम्म चाहिँ चाँदीको प्रयोग इन्डस्ट्रियल रूपमा प्रयोग हुन्थेन, त्यसलाई चाहिँ गरगहना बनाउन इत्यादि इत्यादिमा प्रयोग हुन्थ्यो। तर अब चाहिँ रियल रूपमा चाहिँ यसको प्रयोग हुन थालेको छ। त्यो रियल रूप के हो अब म तपाईँलाई भन्दैछु। यसको प्रयोग चाहिँ अब इभी बनाउनमा हुन थालेको छ।
इलेक्ट्रोनिक भेहिकलको बनाएको जुन ब्याट्री हुन्छ नि, अहिले विश्वमा कैयौँ देशहरू चाहिँ एक रेसमा छन् क्या, दौडमा छन्, कसले सलिड स्टेटको ब्याट्री बनाउने। त्यो चाहिँ एकदम छिटो चार्ज हुन्छ र छिटो चार्ज भएर लङ माइलेज दिन्छ, लामो माइलेज दिन्छ। त्यो खालको ब्याट्री बनाउनमा चाहिँ सिल्भरको उपयोग हुन्छ। अब सिल्भरको उपयोग हुन भइसकेपछि चाइना संसारको इभी लिडिङ कन्ट्री हो क्या, संसारको इलेक्ट्रोनिक भेहिकल बनाउने सबैभन्दा फास्ट बिवाइडी कम्पनी, सबैभन्दा विश्वास गरिएको, सबैभन्दा ज्यादा इभी बनाउने कम्पनी चाहिँ चाइनासँग छ। त्यही भएर उसले चाँदी चाहिँ अरू देशलाई सप्लाई गर्न चाहँदैनन्, because it is strategic metal। अर्को कुरो भनेको सोलर प्यानलहरूमा चाहिँ अब सिल्भरको प्रयोग हुन थालेको छ। भनेको अब संसार चाहिँ गो ग्रिन भन्ने एउटा ऊ छ नि मान्छेको विश्वको स्लोगन। अब संसारमा यो पल्युसन ज्यादा भयो, क्लाइमेट चेन्ज ज्यादा भयो, अनि संसारमा ग्लोबल वार्मिङ ज्यादा भयो, यसलाई रिभर्स गर्नको लागि संसारले प्रयत्न गर्नुपर्छ। त्यो भनेको हामीले पेट्रोलियमहरूको कम प्रयोग गरेर सकेसम्म यी सोलर पावरहरू जस्ता ग्रिन संसार नेचरलाई या क्लाइमेटलाई असर नपार्ने खालको ऊर्जाहरूमा जानुपर्छ भन्ने संसारको एक खालको एक विचार छ नि, संसार आफ्नो धरतीलाई बचाउनुपर्छ भन्ने। त्यसमा चाइनाहरूले पनि लिड गर्न थालिसकेको छ। उसले त्यसमा चाँदीको प्रयोग गर्न थालेको छ सोलर प्यानलहरूमा। अर्को भनेको एआई। अब 21औँ शताब्दीको सबैभन्दा ठुलो परिवर्तन ल्याउने भनेको एआई हो। हुन त एआई बबल पनि भन्छन्, तर इन फ्युचर एआईले जसरी 18औँ शताब्दीमा इन्डस्ट्रियल रेभोल्युसनले संसारलाई सदाको लागि परिवर्तन गरिदियो नि, त्यसरी नै परिवर्तन गर्ने एआईमा पनि, एआईमा अल्गोरिदम रन गर्नको लागि डेटा सेन्टरहरू चाहिन्छ। डेटा सेन्टर चलाउनमा प्रयोग गर्नको लागि चाहिँ चाँदीको प्रयोग हुन्छ। त्यही भएर पनि अब चाँदीको महत्त्व चाहिँ बढ्दो छ। अब यसले चाँदीको मूल्य बढ्छ बढ्दैन भनेर मैले तपाईँलाई एक खालको अनुमान गर्न लगाइरहेको छुइनँ या बढ्नेछ अझ बढ्नेछ भनेर भनिरहेको छुइनँ। यो कुरामा क्लियर हुनुहोस्। चाँदीको मूल्य आज बढ्छ या भोलि घट्छ या पर्सि झन् बढ्छ या घट्छ, यो म भन्न सक्दिनँ। तर क्लियर कट कुरा के हो भने चाँदी अब चाँदी भएन। चाँदी चाहिँ यसको भ्यालु या यसको उपयोगले को कारणले गर्दा अर्कै मेटलमा, धातुमा परिवर्तन भएको छ। यसले अत्यन्तै महत्त्वपूर्ण भूमिका निभाउनेवाला छ फ्युचरमा। र अब वर्षौँदेखि चाँदीको मूल्य चाहिँ कुनै कम्पनीले एउटा कम्पनी छ अमेरिकाको मोर्ग्यानको एन्ड चेस भन्ने कम्पनीले, त्यसले चाहिँ सप्रेस गरिरहेको थियो। हुन त संसारमा 8-10 वर्षदेखि नै चाँदीको सप्लाई चाहिँ कम भइरहेको थियो। त्यसले चाहिँ म्यानिपुलेट गरेर चाँदीको मूल्यलाई चाहिँ कम गरेर चाँदीसँग चाहिँ गेम खेलिरहेको थियो क्या। र अर्को फेरि रमाइलो कुरा के भनिदिउँ भने चाँदीको जुन माइन गरिन्छ नि खदानहरूबाट, खानीबाट, चाँदीको आफ्नै ओर हुँदैन। त्यस चाहिँ कुनै माइनहरू जस्तो कपर, जिङ्क र सुन जस्तो ओर हुन्छ नि, त्यसको खनिज पदार्थ, त्यसको बाई प्रोडक्ट मात्रै हो। त्यही भएर 72% चाँदी चाहिँ संसारमा उत्पादन गरिन्छ। त्यो भनेको जिङ्क, कपर इत्यादि रिफाइन गर्दा निस्किने जुन बाई प्रोडक्ट हुन्छ नि, त्यो मात्रै हो क्या चाँदी। त्यही भएर पनि इनइलास्टिक छ, भनेको यो यसको सप्लाई बढाउन निकै मुस्किल छ। त्यसले गर्दा पनि चाँदीको मूल्य बढेको हो। र अब जेपी मोर्गन केसको मैले भने नि, जसरी स्टक मार्केटहरू किनबेच गर्ने ठाउँ नेपालमा छ नि, त्यसलाई नेप्से भनिन्छ। त्यस्तै संसारको सबैभन्दा ठुलो यो कमोडिटी मार्केट छ, त्यसलाई कमेक्स भनिन्छ। कमोडिटी एक्सचेन्ज यो चाहिँ अमेरिकामा छ। भनेको कमोडिटी भने वस्तुहरू, सुन, चाँदी होइन, अनि तेल, जे पनि भयो, जे वस्तुहरू जे जे छ त्यसकोलाई व्यापार गर्ने, त्यसलाई ट्रेड गर्ने ठुलो इन्स्टिट्युट छ या अर्गनाइजेसन छ या कर्पोरेसन, त्यो हो कमेक्स अमेरिकाको। Most of the commodity market त्यही कमेक्सले कन्ट्रोल गर्छ। अब कमेक्समा चाहिँ जेपी मोर्गन भन्ने कम्पनीले के गरिरहेको थियो भने वर्षौँदेखि चाँदीकोलाई चाहिँ सप्रेस गरिरहेको थियो, चाँदीको मूल्यलाई चाहिँ दबाइरहेको थियो क्या। त्यो कसरी गर्छ भने कमोडिटी मार्केटमा के हुन्छ भने सामान चाहिँ किनिँदैन, त्यसलाई पेपर मार्केट पनि भनिन्छ, तर फ्युचर भनिन्छ कि। जस्तो फ्युचरमा म चाहिँ यति चाँदी किन्छु भनेर जेपी मोर्गनले एग्रिमेन्ट गर्छ, तर रियलमा किन्दैन। उसले माइनरहरूसँग जसले सुन चाँदी प्रड्युस गर्छ नि, त्यो कम्पनीहरूसँग उसले एउटा एग्रिमेन्ट गर्छ। त्यो कमेक्समा गएर म 10 अर्ब डलरको चाहिँ म सुन चाँदी किन्छु भन्छ, तर उसले रियलमा किन्दैन। अब उसले किन्ने त्यो 10,000को 10 अर्बको चाहिँ उसले कन्ट्र्याक्ट गरेर हुन्छ। त्यो कन्ट्र्याक्ट गरिसकेपछि अब जुन दिन बायर जान्छ नि किन्नको लागि, बायर जाँदा चाहिँ उसले मार्केटमा भयावह रूपमा सप्लाई गरिदिन्छ कि 10 अर्ब डलरको चाँदी चाहिँ एकैचोटि मार्केटमा सप्लाई गरिदिएको देखेपछि बायरहरू किन्न डराउँछन्, सप्लायरहरू झन् मूल्य घटाएर बेच्न बाध्य हुन्छन्। भनेको आर्टिफिसियली म्यानिपुलेट गर्यो क्या, आर्टिफिसियली सप्लाई। एउटा इकोनोमीको नर्मल ल्याङ्ग्वेज हुन्छ नि, ज्यादा सप्लाई भयो भने त्यसको मूल्य घट्छ, डिमान्ड कम भयो भने पनि त्यसको मूल्य घट्छ। डिमान्ड त आइरहेको थियो, तर आर्टिफिसियल्ली जेपी मोर्गन जस्तो कम्पनीहरूले चाहिँ त्यसको मूल्यलाई चाहिँ दबाइरहेको थियो, त्यो ओभर सप्लाई गरिदिएर आर्टिफिसियली त्यो पेपर मार्केटद्वारा। त्यसैले जेपी मोर्गनलाई अमेरिकाको रेगुलेटर बडीले झन्डै $1 billion, $920 million चाहिँ उनलाई फाइन पनि तिरायो। यसरी सिल्भर मार्केटलाई चाहिँ उसले म्यानिपुलेट गरेर उसले सप्रेस गरेर राखेको कारणले गर्दा। तर यो कुरा अब अहिले चाहिँ किन अचानक मूल्य बढ्यो त, किन जेपी मोर्गन सफल भएन भन्दा त एक त पत्ता लाग्यो, त्यसरी उनले सप्रेस गरेको भनेर अब आगामी दिनमा उसले सप्रेस गर्न पाएन। अर्को कुरो भनेको अब 2-4 वर्षदेखि रियल वर्ल्डमा फिजिकल्ली भौतिक रूपमा नै चाँदी चाहियो क्या। जसरी पेपर खेलेर मार्केटमा पैसा कमाइरहेको थियो नि अरू कम्पनीहरूले, रियलमा फिजिकल्ली त्यो चाँदी चाहिँ डेलिभर नगर्ने, बिचबिचमा पेपर गेम खेल्ने। तर अब रियलमा ठुल्ठुला कम्पनीहरूलाई अघि इलन मस्कले भने जस्तो इन्डस्ट्रीहरूलाई अब चाँदी चाहियो, चाँदी देऊ भन्दा जेपी मोर्ग्यानको वेयर हाउसमा चाँदी नै छैन, उसले त पेपर गेम मात्रै खेलिरहेको छ, कागजमा मात्रै चाँदी छ, रियलमा छैन। त्यही भएपछि अब एक खालको डिमान्ड आकाशिएको आकाशिएकै छ। कारण अघि मैले भनिहालेँ, इभीको लागि, सोलर प्यानलको लागि, एआईको लागि, तर वेयर हाउसमा गोदाममा चाँदी नै छैन। त्यही भएर अहिले चाँदीको मूल्य बढेर अर्को चाइना फ्याक्टर, चाइनाले 70% माइनिङ चाहिँ उसले रिफाइन गर्छ नि, 70% चाँदी चाहिँ संसारभरमा चाइनाले रिफाइन गर्छ। भलै पेरु मेक्सिको देश चाहिँ संसारको सबैभन्दा ज्यादा चाँदीको माइन गर्ने देश हो, तर उसले आफूसँग एडभान्स टेक्नोलोजी र वेयर हाउस फ्याक्ट्रीहरू नभएको हुनाले, स्मेल्टिङ उहरू नभएको हुनाले चाहिँ, मोल्डिङ फ्याक्ट्रीहरू नभएको हुनाले उसले चाहिँ चाइनालाई सप्लाई पठाइदिन्छ रिफाइन गर्नको लागि। भनेको चाइनाले 70% रिफाइन गर्नमा चाहिँ कन्ट्रोल गरेको हुन्छ। र अब अमेरिकाले यसलाई अघि भनिहालेँ, अमेरिकालाई पनि चाँदी चाहिन्छ, त्यही भएर उसले चाँदीको लागि हर मगदुब प्रयास गरिरहेछ, यसमा लबी पनि भइरहेछ। अब संसारमा खास गरी अघि मैले भने जस्तै मेक्सिको पेरुहरूले सबैभन्दा ज्यादा माइन गर्छ चाँदीको उसले, तर चाइनाले रिफाइन गर्छ। र फाइनेन्सियल कन्ट्रोलहरू चाहिँ जेपी मोर्गन जस्तो कम्पनीहरू छ, इसिआर भन्ने ऊ छ जसले चाहिँ फिजिकल्ली यो चाहिँ व्यक्तिहरूलाई डेलिभर गरिदिन्छ। यो भिडियोबाट के प्रुफ हुन्छ भने चाँदीको जुन हामीले ट्रेडिसनल्ली परम्परागत रूपमा जसरी यसको मूल्य बढ्नुको या घट्नुको कारण हामीलाई चाहिँ लाग्थ्यो नि यो सामान्य एउटा मेटल हो, यो चाहिँ गरगहना बनाउनुको लागि, चाँदीको थाल, चाँदीको कचौरा, चाँदीको चम्चाहरू बनाउनुको लागि हुने खानेहरूले त्यसको लागि दैनिक जीवनमा यस प्रयोग हुने चिजहरूको रूपमा प्रयोग हुन्थ्यो, अथवा सुन अफोर्ड गर्न नसक्नेहरूले चाहिँ गरगहना बनाउँथे भन्ने जुन हाम्रो कन्सेप्ट थियो नि, यसले चाहिँ पुरापुर त्यो कन्सेप्टलाई चाहिँ डिस्ट्रक्ट गरेर चाहिँ डिस्ट्रोय गरेर चाहिँ नयाँ कन्सेप्टको नयाँ रियालिटीको पुनर्जन्म गरिदिन्छ। भनेको अब चाँदीले चाहिँ अबको नयाँ टेक्नोलोजी इभी, एआई, सोलर जस्ता अहिलेको इमर्जिङ टेक्नोलोजीहरूमा चाहिँ यो चाँदी नभई नहुने एउटा स्ट्राटेजिक मेटल भएको हुनाले यसको मूल्य बढ्न थालेको छ र यसको डिमान्ड बढेछ मूल्यभन्दा नि। मूल्य अब फ्युचरमा बढ्छ घट्छ भन्न सकिँदैन, कति म्यानिपुलेट भइरहेको होला। त्यसैले यो भिडियोलाई तपाईँले यसरी नलिनु होला कि यसले अब चाँदीको मूल्य अझ बढ्ने रहेछ, किन्नु पर्ने रहेछ भनेर नबुझ्नु होला। यो मैले बुझाउनको लागि मात्रै बनाएको भिडियो हो कि चाँदीको मूल्य किन बढ्यो, चाँदीको भ्यालु किन बढेको छ, चाँदी अब किन चाँदी रहेन, चाँदीको सुनभन्दा इम्पोर्टेन्ट एउटा कमोडिटी या मेटलमा कन्भर्ट हुन लागेको कारण के हो भन्नेको लागि मैले बनाएको। सो यही थियो आजको चाँदीको मूल्य किन बढ्यो भन्ने भिडियोमा मन पराउनु भयो भने कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र यो चाँदीको बारेमा नयाँ विचार लिएर अब आफ्नो अन्डरस्ट्यान्डिङ लिएर तपाईँ अगाडि बढ्नुहोस्। Okay, thank you.